अनि त्यो अर्को के अरे पाथी भएर को हो? म त्यो देवीलाई चिन्दैन है, त्यहाँको त्यो मन्दिर गएको पनि छैन, मलाई थाहा छैन कस्तो छ भनेर। सुपा देउरालीलाई म उ गर्छु होइन, त्योमा मान्छु, उसले कसम खाइ होइन। अनि तब नि मैले होला भनेन मैले, किनभने प्रुफ आएको छ। शान्तिले व्याख्या भनिछन् 2000 रुपियाँ दिने हो भने अहिले भर्खरै रिमा दुकुर्दै जान्छ भनेर हो कि दिदी? ल भन्नुहोस्, त्यो बस थियो न भिडियो
अब यो कुरामा अलिकति म स्टप गर्छु भाइ। यो कुरामा नि राधे ब्रोदर, मैले राधे र यमराजको ब्रोडमा गएर शान्ति दिदी किन यस्तो बोल्नु भएको तपाईँले भनेर मैले गाली गरेँ हो किन भाइ? शान्ति दिदी तपाईँले किन यस्तो 2000मा तपाईँले किन यस्तो भन्नुभयो?
हो नि दिदी, भनेको हो।
रिमाको नाम बक्कै त पिकेले लिइरहेको छ, भिडियो छ पिकेसँग भनेर मैले झगडा गरेँ, लडाइँ गरेँ हो किन भाइ भन्नु त?
हो, त्यो बेलामा के अरे फोटो बोकेको छ भनेको
होइन। अनि व्याख्या अनि मैले मेरो राधेले यहाँ भने कि उसले मन पराउनु भने मन पराउनु मेरो इन्मानी छैन, इमो नम्बर उसले मलाई दिएकी थिए, ठिक नम्बर दिएकी थिए होइन।
होइन। मैले यस्तो क्या पिके यस्तो दिदीलाई आरोप लागेको रहेछ, तर त्योभन्दा
यही भन दिदीलाई आरोप कि दिदीले त आफै हात खुट्टा जोडिकन मसित यार भिडियो हटाइदियो भनेर।
अनि त्योभन्दा अगाडि नै आफूले मलाई कुन पो बोर्डमा हो यसलाई भिसी लैजा भनेर मलाई भनेको थियो त्यो बेलामा अनि मैले चिनेको पनि थिएन होइन।
मैले कुदाएको थिएँ नि, त्यो किन कुदास् भनेको हो नि, रिमालाई कुदाएको थिएँ नि, मैले कुदाएको थिएँ रिमालाई।
तर त्यो योभन्दा 3 महिना 3-4 महिना अगाडिको कुरा हो। अनि त्यो भन्दाखेरि चाहिँ
3-4 महिना होइन, यो अस्तिको 2 महिना भयो क्या दिदी, कति महिना भयो?
दुई अथवा तिन यस्तो के भयो होला हौ हुन चाहिँ, किनभने सुरज
खै मलाई त्यो डेट त थाहा छैन, तर मैले चाहिँ गिडगिडाएको चाहिँ मैले हो।
2-3 महिना भएको नि मुख मोटामोटी आइडिया होइन। म त्यसै कसैको भिडियो उठाउन्न, राधेले पनि थाहा छ मैले भिडियो मलाई कसैले छुन्न, म त्यो मान्छेको भिडियो उठाउन्न हो कि राधेलाई भन इमान्दारी।
मैले त सम्झेँ त्यो बेलाखेरि पि
अनि म बेकायदा लेखेर आन्छु। अनि एउटा कुरो यो सोध्छु पब्लिक अगाडि, त्यसले मेरो आइडी हान्ने त्यसलाई अधिकार कसले दियो? त्यो पैसामा बिकेर त गइकियो नि त्यो। जब म त्यसलाई छोएकै छैन भने त्यसरी मेरो बोलचालै छैन, अनि त्यसको म चिनै जान्छु छैन, बोलचालै छैन भने त्यो मान्छेले गएर मेरो आइडी हान्छ भने मैले त्यसलाई त्यसको भिडियो नकुदा मैले मेरो आफ्नो भिडियो कुदाउने? म त अब उसको उठाएँ भने अब त साइबर केस स्पेसल लेखेर, अब मैले भिडियो उठाएँ भने स्पेसल साइबर केसमा लेखेर भन्छु कि
अनि मैले भनेर आरोप आयो कि भाइ, मैले भनेर आरोप आयो।
होइन रितिका दिदी, तपाईँले त्यतिखेर त उसँग कस्तो थियो मलाई थाहा पनि थियो, दिदीलाई के बहिनीलाई मैले चिनेको पनि थिएन।
हजुर।
तर पिकेले यो उसँग के भन्छ झगडा परेको रहेछ, उसको फोटो पर्दाखेरि अनि मलाई देखाएको थियो, मैले चिनेको पनि थिएन। त्यो उतिखेरको कुरा हो दिदी। त तपाईँलाई त्यस्तो भने त्यो चाहिँ कुरा एकदम गलत हो है।
राजाले चिनेको थिएन को भन्दै थियो, लैजा भिसी लाने हो भनेर मैले भनेको होइन। मैले होइन झगडा चलेको थियो त्यसले भन्दा लैजा साला लाने भए मेरो पैसा खाएर शान्तिले पैसा खाएर आइडी खान गइगयो आइमै भनेर मैले गाली नै गरेको होइन। त्यो केटीलाई मैले गाली गरेको, गालीमा पनि भिडियो उठाएको है, मैले गाली गरेर भिडियो हालिदिएको छन् मसँग। म गरेको अनि म भन्छु फेक आइडीबाट हिँड्छु, छाती ठोकेर मेरो आइडी छन् भन्छु। मेरो 3टा आइडी छन् फेक आइडी, ठिक एउटा आइडी मैले हिजै खोलेको, त्यसको एक हप्तापछि
धेरै अगाडिको कुरा पो हो त दिदी, त्यो त अहिलेको होइन क्या दिदी। अब चाहिँ
हो नि। अनि अहिले आएर पिकेलाई तैँले फोटो भिडियो उठाउन लाइस् भनेको छ, पिकेलाई म विदेशबाट निकाल्छु भनेको छ, पिकेलाई निकालो, पिकेले अपराध गरेको छ भने निकाल।
ए पिके सुन्नु कपाल रङ नि हल्लाउन सक्दिनँ, पिकेलाई के हल्लाउँछु, कपाल रङ नि हल्लाउने। पहिला यो बुझ्नुहोस् न, मेरो पासपोर्ट नेपालको होइन, मेरो कहाँको बेला मेरो बेला पासपोर्ट कन्ट्रीको टच गर्नुहोस् पहिला। ए कुरी निकाल्छ, मैले केही शरम गरेर हिँड्दैन। मलाई धम्की दिने मान्छे कोही चाहिँदैन तल न माथि, न बाउतिरको न आमातिरको। अनि अर्को कुरो सुन्नु न, पिकेलाई के गर्ने दिदी, सुन्नु न, पिकेलाई के गर्ने?
पिके तैँले के देखिनस् होइन आज दिनभरि के?
पिकेले कसैलाई पनि यत्रोमा कसैलाई त्यसै मलाई कसले छुन्छ ल भन्नुहोस् त। राधे तिम्रो मेरो झगडा थियो थिएन नि बिचमा, राधेको फर्स्टमा राधेलाई गधा मैले बसालेको, राधेले मलाई पछि बसालेको, म यहीँ छु मुखै नि भन्छु मैले। सबभन्दा सुरुमा राधेको फोटो मैले बिगारेको, राधेलाई कुकुर मारेर गधा म बनाएको, त्यसपछि बल्ल राधेले सुरु गरेको मेरो फोटो बिगार्न। यही छ यी। मैले त पहिला मुखले माथि राधेले मलाई गाली गर्थेँ, मैले मुखले माथि गाली गर्थेँ।
म त रितिका दिदी
जो चिज मैले सुरुवात म गरेको राधेजीतिर।
हजुर
अब कस्तो भनेदेखि होइन, म यदि लाइभ रेकर्ड
पैसा खाएर जाने यार मेरो आइडी हान्न राधे सुन्न यार, पैसा खाएर मेरो आइडी हान्ने जानेलाई त्यसलाई छोड्ने ल भन् त। त्यसको बाउको आइडी हो नि, 15-16 लेभलको आइडी त्यसको बाउले बनाएर दिएको थियो।
अब लाइभ रेकर्ड
रिमा यहाँ आइज त बिहान पैसा दिए मेरो लेभलको आइडी
ब्लक हाने हा, मलाई ब्लक हाने हा, खोलेर आइज भन्न, खोलेर सबले
त्यस्तो नभने।
बोला खोलेर आइज न आइडी।
साथीहरू खोलेर जानु भन्नु, खोलेर जानु भन्नु।
यही दिदी आइक्यो माफी माग्न, यही दिदी आइक्यो रिमा मर्न लागि थियो, मर्छु पिकेमा फस्छु, उसको पहिले मलाई गाली गर्यो है रन्डी भन्यो के के भन्यो मुख छोडेर मलाई मेरो आमाले गाली नगरेको गाली गर्यो पिके, म तेरो खुट्टा जोड्छु हात जोड्छु भन् त, म क्यामेरा मारेर माफी माग्छु, तैँले मलाई भाइ मान्छस् नि यस्तो उस्तो पनि के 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 भनेर भनेको हो कि ल भन्नुहोस् तपाईँले, भनेको हो कि होइन?
मैले हो मैले मैले रिमाको फोटो हटाउनमा पिके बरु मैले तेरो खुट्टा ढोग्नुपर्छ भने पनि ढोग्छु, जे गर्नुपर्छ भने पनि गर्छु। प्लिज रिमा हेल्थ वाइज ठिक छैन, त्यसलाई दुःख नदे, त्यसलाई गाली नगर भाइ। त्यसको फोटो भिडियो उठाएर हुनेवाला केही छैन। उसको बुढाले मलाई एकपल्ट फोन पनि गरे होइन, म रियालिटी भनिदिन्छु। उसले मलाई सिकाएर मैले उयो गरेर मैले दिदी एकचोटि पिकेलाई थर्काउनु त भनेर भने म थर्काएर जान्न, फेरि थर्काएर म जाँदिनँ भनेर मैले चाहिँ ल के अरे भाइ प्लिज,
थर्काउनेले तपाईँ सुन्नु, म त मान्छे थर्काउनेमा उल्टो म गर्छु, फेरि म त पागल मान्छे हो।
अनि मैले प्लिज भाइ एकचोटिलाई माफ गरिदिए, त्यसले गल्ती गरे भने पैसा खाएको छैन, खाएको छैन। शान्ति दिदीले भन्नुहुन्छ खाएको छ, उसले भन्छ खाएको छैन। कति भयो, कति कुरा भयो त्यहाँनिर। शान्ति दिदीले बक्कै त बोल्नु भएको छ, रेकर्डै छ पिकेसँग। रिमाले 2000 दिएर के अरे रिमालाई त 2000 दियो भने आइडी खाइदिन्छ भनेर भनेको त छ त।
घरको आर्थिक अवस्था ठिक छैन
त्यहाँ म आएर के बोलेको, रिमालाई कसैले पैसा दिनु पनि पर्दैन, कसैले केही पनि पर्दैन, रिमा आफै कमाएर हिँड्छ, रिमा आफै गर्छ भनेर भने हो किन मैले भाइ?
भन्न आएको। तपाईँले यस्तो गर्न सक्दिनँ भाइ, मलाई थाहा छैन, खाना पैसा खानु छैन। उसले आइडी तिम्रो हान्न गएको आइडी हालेको दिदी म देखाएको नि तपाईँलाई, कम्प्लेन गरेको आइडी कार्ड थिएन, मलाई स्क्रिनसट फालेकी थिइनँ। पानी मुनि वान खान्छे साला मेरो आइडी पनि होइन, सुपा देउराली कसम खाने, छोराछोरीको कसम खाने होइन।
अनि उसैले के भने मलाई, के भने मलाई यसो भने पिके मलाई के भने भने साइबर जानलाई पिकेले अझै भिडियो हटाइन, उसको बानी के रहेछ, धम्की दिएर हटाउँछ, थ्रेट दियो भने हटाउँछ, मोबाइलमा लाइभ बस्यो भने हटाउँछ भन्ने दिमाग रहेछ उसको है, त्यो दिमाग रहेछ। अनि त्यसपछि उसले कति थ्रेट दिएकै हो पिकेलाई, दिइसकेपछि पिकेले झन् झन् भिडियो हाल्यो, झन् झन् भिडियो हाल्यो, झन् झन्। एक दिन राधे भाइको कि म यमराज भाइको कसको लाइभमा केही कुरा चल्दा मैले के अरे पिकेसँग प्रमाण छ राधे भाइ, शान्ति दिदीले माफी माग्नुपर्छ रिमासँग भने हो कि भाइ भन त? मैले माफी माग्नुपर्छ, रिमासँग माफी माग्नुपर्छ, उसले किन यो गर्यो त, शान्ति दिदीले किन गर्नुभयो त भनेर भन्दाखेरि हाम्रो यमराज भाइ र के अरे राधे भाइले दुईजनाले के भनेको भने रितिका दिदी के अरे शान्ति दिदी तपाईँले गल्ती गरे हो भने बोल्नुपर्छ भन्दा शान्ति दिदी फुत्त झरेर जानुभयो त्यहाँनिरबाट,
भन्नुभएको थियो। त्यो बेला हो त, त्यो बेला हो त।
बोल्नुपर्छ यहाँ भनेर के अरे यो गरेको थियो। त्यति भन्दाखेरि पनि मैले ए मा गर्दा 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 ए भाइ ए भाइ ए भाइ यस्तो नगर, ए भाइ यस्तो नगर भनेर पिकेलाई मैले हात गोडा ढोक्छु बरु म, बिचरा हेल्थ वाइज ठिक छैन, मलाई साइबर जान लाज भयो दिदी भनेर भने।
चारचोटि फोन गरेको तपाईँ, चारचोटि फोन गर्न यहाँले मलाई चारचोटि फोन गर्न आएको, कसले राति दिउँसो बिहान
आज त लाइभ बसेर अनि मैले पिकेलाई सबमा ब्लक हानेको थियो राधे भाइ, सिधै कुरा भनिदिन्छु पिके तिमी पनि सत्य बोल, म्यासेन्जरमा मसँग हेर्थेँ मैले ब्लक हानेकै हो। अनि यसले के भने मैले के म्यासेज गरेपछि दिदी तपाईँले आज के स्वार्थ पुरा गर्नु छ र ब्लक खोलेर आउनुभयो भनेर मलाई पिकेले गाली गर्यो।
बोलेको थिएँ, बोलेको
अनि पिकेले गाली गरेको थियो भाइ प्लिज कन्ट्रोल हो भनेर मैले सम्झाएर मैले फोन गरेँ।
भनेको।
अनि फोन गरिसकेपछि अनि त्यहाँबाट अनि मैले।